साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टीको स्कुल जाने सपना पुरा हुने भएको छ। भुन्टीको सपना भनेको स्कुलमा गएर पढ्ने थियो। पहिला गाउँमा हुँदा पनि भुन्टी स्कुलमा गएर पढ्ने गर्थिन्, तर जब भुन्टी गर्भवती भइन् तब भने भुन्टीले स्कुल जान पाइनन्। यसरी स्कुल गएको कुरा बालकुमारी अनि भूमिकालाई पनि मन पर्दैन थियो। त्यही भएर उनीहरूले विभिन्न योजना बनाएर भुन्टीलाई गाउँमा हुँदा त स्कुल जान दिनन्, तर अहिले सहर गइसकेपछि भने फेरि पनि भुन्टी पढ्नको लागि सहरको स्कुलमा जाने भएकी छिन्। भूपेन्द्रले भुन्टीलाई सहरकै स्कुलमा भर्ना गरिदिने कुरा भुन्टी सिरियलको नयाँ भागमा गरेका छन्। यति मात्र नभएर अहिले भने भूपेन्द्रको स्वास्थ्य अवस्था निको भइसकेको छ। त्यही भएर भूपेन्द्र अहिले भने आफ्नो काम सम्हाल्नको लागि अफिसतिर जान थालिसकेका छन्। वास्तवमा भूपेन्द्रको व्यापार अहिले भने घाटामा गइरहेको छ। भूपेन्द्रले लामो समय व्यापार नसम्हालिकन घाइते अवस्थामा घरमै आराम गरेर बसे। त्यही भएर भूपेन्द्रले आफ्नो काम सम्हाल्न सकेनन्। त्यही भएर भूपेन्द्रको व्यापार भने घाटामा गयो। अनि यसरी भूपेन्द्रको व्यापार घाटामा जाँदा पनि भूपेन्द्रका भाइ भीमले भने भूपेन्द्रको साथ दिएका छैनन्। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रका भाइ भीम धेरै नै घमण्डी अनि आरिसे बन्दै गइरहेका छन्। अहिले भने भीमको आँखा भूपेन्द्रको सम्पत्तितिर गएको छ। दाइले चाहिँ यति धेरै पैसा कमाउँछ अनि मलाई चाहिँ केही पनि दिँदैन, मैले पनि दाइको सम्पत्तिबाट केही भाग पाउनुपर्छ भनेर भीमले अहिले भने आफ्नो कुरा भूपेन्द्रसँग राख्छन्। तर भीमले आफ्नो दाजु भूपेन्द्रले कति धेरै दुःख सहेर आफ्नो व्यापारलाई त्यहाँसम्म पुर्याएको थियो अनि मात्र सहरमा घर्किन सकेका हुन् भन्ने कुरा भीमले सोच्न सकेका छैनन्। भूपेन्द्रले म माथि कति धेरै गुण लगाएका छन् भन्ने कुरा अहिले भने भीमले सोचेका छैनन्। बरु भीम भने उल्टै आफ्नो दाजु विरुद्धमा लागेर आफ्नो दाजु भूपेन्द्रसँग झगडा गरिरहेका छन्। भीमकै कारणले गर्दा अहिले भने भूपेन्द्रको घरमा दिनै पछि झगडा पर्छ। त्यति मात्र नभएर यता भूपेन्द्र भने काम सम्हाल्नको लागि अनि घाटामा गएको व्यापारलाई फाइदामा फेरि पनि पुर्याउनु पर्छ भन्ने सोचेर काम गर्नको लागि अफिसतिर गइसकेका छन्। तर भीम भने घरमा नै बसिरहेछन्। उनी न त काम गर्नको लागि अफिसतिर जान्छन्, न त आफ्नो दाजु भूपेन्द्रसँग राम्रो कुरा नै गर्छन्। यता भूपेन्द्र भने काम गर्नको लागि अफिसतिर त गएका छन्, तर भूपेन्द्रलाई भने कुन काम सुरुमा गर्ने भनेर केही पनि सोच्न सकेका छैनन्। किन यति सबैजना मेरो पछाडि लागिरहेका छन् त, मैले त कसैको केही पनि बिगारिदिएको थिइनँ अनि मलाई मात्र किन सबैले यसरी हेला गर्छन् भन्दै भूपेन्द्र अहिले निराश परेका छन्। त्यस पछाडि भने भूपेन्द्र आफ्नो अफिसको काम गर्न खोज्छन्। भूपेन्द्रले भने त्यति सजिलै आफ्नो अफिसको काम गर्न सक्दैनन्, किनभने भूपेन्द्रको मनमा तिनै आक्रमणकारीहरू आइरहेका हुन्छन्। भूपेन्द्रले त्यो साथीले मलाई किन धोका दियो, मैले जसरी पनि त्यसलाई सजाय दिनुपर्छ भनेर सोचिरहेका छन्। यता भूपेन्द्रको अफिसमा काम गर्ने कर्मचारीहरूले भने लामो समयदेखि तलब पाएका हुँदैनन्। जब भूपेन्द्र घाइते हुन पुगे अनि भूपेन्द्रको व्यापार घाटामा गयो, त्यस पछाडि भने भूपेन्द्रले आफ्ना कर्मचारीहरूलाई तलब दिन सकेनन्। त्यही भएर अहिले भने भूपेन्द्रका कर्मचारीहरू भूपेन्द्र भए ठाउँमा आउँछन् अनि सर तपाईँले तलब नदिएको लामो समय भइसक्यो, घरमा पनि पैसा चाहिएको थियो, त्यही भएर हामीलाई हाम्रो तलब दिनु भन्दै भूपेन्द्रसँग आफ्नो तलब माग्न थाल्छन्। यता भूपेन्द्रले भने अबको एक हप्तापछि म तिमीहरू सबैजनालाई तलब दिन्छु, तिमीहरू केही पनि चिन्ता नगरिकन काम गर भन्दै भूपेन्द्रले ती कर्मचारीहरूलाई सम्झाउँछन्। त्यस पछाडि भने भूपेन्द्र अफिसबाट निक्लन्छन् अनि ती दुई आक्रमणकारीहरूलाई सजाय दिनुपर्छ भन्ने सोचेर ती दुई आक्रमणकारीहरू भए ठाउँतिर जान्छन्। यता भीमलाई भने एकजना छिमेकी दाइले भड्काइरहेका हुन्छन्, तिमी आफ्नो दाजुको पछाडि हिँड्यौ भने तिमीले कहिले पनि पैसा कमाउन सक्दैनौ, त्यही भएर तिमीले मैले भनेअनुसार गर अनि मात्र तिम्रो छुट्टै व्यापार हुन्छ अनि तिमीले धेरै पैसा कमाउन सक्छौ भन्दै ती छिमेकी दाइले भीमलाई भड्काइरहेका हुन्छन्। भीम पनि ती छिमेकी दाइको कुरालाई लिएर यसरी आफ्नो दाजु भूपेन्द्रसँग झगडा गर्न खोज्छन्। यसरी अहिले भने भीम अनि भूपेन्द्रको सम्बन्ध धेरै नै बिग्रिसकेको छ। यसरी भीम ती छिमेकी दाइको लैलैमा लागेर आफ्नै दाजु भूपेन्द्रलाई धोका दिनु हुँदैन थियो। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमाका नयाँ श्रीमान जेल जाने भएका छन्। प्रहरीले पूर्णिमाका नयाँ श्रीमानलाई जेल लगिसकेका छन्। वास्तवमा पूर्णिमाका नयाँ श्रीमानले भने पूर्णिमालाई एक्लै देखेर अपहरण गरेर जबरजस्ती सहर लग्न खोजेका हुन्छन्। तर यो कुरा सुकुमायाले थाहा पाइसकेपछि सुकुमाया अनि पूर्णिमा मिलेर पूर्णिमाका नयाँ श्रीमानलाई धेरै नै कुट्छन् अनि त्यसलाई सजाय दिएर उनीहरू भने टोकलेको घरतिर लाग्छन्। यसरी सुकुमायाले पूर्णिमालाई सुरुमा त बचाएकी थिइन्, त्यस पछाडि भने पूर्णिमाका नयाँ श्रीमानको मनमा मैले जसरी पनि पूर्णिमालाई सहर लग्नुपर्छ अनि टोकलेको परिवारसँग बदला लिनुपर्छ भन्ने सोच आउँछ। त्यस पछाडि भने पूर्णिमाका नयाँ श्रीमान गाउँकै दुईजना गुन्डाहरू लिएर टोकलेको घरमा पुग्छन्।
उनीहरू टोकलेको घरमा पुगेर टोकलेलाई धेरै नै धम्की दिन्छन्। यसरी घरमा गुन्डाहरू आएको देखेर टोकले, पूर्णिमा अनि टोकलेका आमा बुवा सबैजना धेरै नै डराउँछन्। तर यतिखेर पनि सुकुमायाले अहिले भने पूर्णिमा अनि टोकलेलाई बचाएकी छिन्। सुकुमायाले यो सबै कुरा थाहा पाइसकेपछि प्रहरी लगेर टोकलेको घरमा जान्छन् अनि प्रहरीले भने अहिले पूर्णिमाका नयाँ श्रीमानलाई जेल लगिसकेका छन्। वास्तवमा पूर्णिमाका नयाँ श्रीमानले जबरजस्ती गरेको देखेर अथवा भनौँ गुन्डागर्दी गरेको देखेर सुकुमायाले ती प्रहरीहरूलाई यसलाई तपाईँहरू जेल लग्नु भन्दै अराउँछिन्। त्यस पछाडिहरू प्रहरी पनि पूर्णिमाका नयाँ श्रीमानलाई समात्न खोज्छन्, तर पूर्णिमाका नयाँ श्रीमानले भने सबै दोष टोकलेमाथि लगाइदिन्छन्। पूर्णिमा मेरी श्रीमती हो अनि यो भागेर टोकलेसँग आएकी हो, टोकलेले यसलाई जबरजस्ती लगेको हो, त्यही भएर मैले मेरी श्रीमतीलाई आफ्नो घर लग्दा मैले के गल्ती गरेँ भन्दै यसरी पूर्णिमाका नयाँ श्रीमानले प्रहरीलाई भन्छन्। यसरी झुटो कुरा गरिसकेपछि पूर्णिमाले भने सबै कुराहरू सबैलाई सुनाइदिन्छन्। वास्तवमा मेरो दोस्रो बिहे मेरो खुसीले भएको थिएन, जबरजस्ती भएको थियो। टोकले मेरा पहिला श्रीमान हुन् अनि म टोकलेसँग नै बस्न चाहन्छु, त्यही भएर म यहाँ आएकी, तर यसले मलाई जबरजस्ती सहर लग्न खोज्छ, यसमा टोकलेको केही पनि गल्ती छैन भन्दै पूर्णिमाले सबै कुराहरू प्रहरीलाई सुनाउँछिन्। अनि प्रहरीले भने पूर्णिमाका नयाँ श्रीमान अनि ती दुई गुन्डाहरूलाई चौकीतिर लिएर जान्छन्, तर प्रहरीले पूर्णिमा अनि टोकलेलाई पनि प्रहरी चौकी जानुपर्छ भनेर भन्छन्। सुरुमा त पूर्णिमा, टोकले अनि पूर्णिमाका आमा बुवा किन यसरी टोकले र पूर्णिमालाई पनि चौकी लग्नु, उनीहरूको त केही पनि गल्ती छैन भन्दै चौकी जान धेरै नै डराउँछन्। तर वास्तवमा प्रहरीले राम्ररी सम्झाउँछन्, तपाईँहरूलाई हामीले सजाय दिनको लागि चौकी लग्न लागेका होइनौँ, वास्तवमा तपाईँहरूको बयान उहाँ लेख्नुपर्छ, त्यही भएर मात्र तपाईँहरूलाई चौकीमा लग्ने हो भनेर भन्छन्। त्यस पछाडि भने पूर्णिमा अनि टोकले पनि प्रहरीसँगै चौकीतिर लाग्छन्। यता टोकलेकी आमा भने यसरी टोकलेलाई प्रहरी चौकीसम्म लगेको देखेर धेरै नै रिसाउँछिन् अनि सबै दोष पूर्णिमामाथि लगाउँछिन्। यो सबै कुरा पूर्णिमाले गर्दा भएको हो, पूर्णिमाले गर्दाखेरि यसरी घरमा गुन्डाहरू समेत आए, हामीलाई झन्नै मारेका भन्दै यसरी पूर्णिमालाई भने सबै दोष खनाउँछिन्। तर वास्तवमा पूर्णिमाको यहाँ केही पनि गल्ती हुँदैन अनि घर परिवारका अरू सदस्यहरूले सम्झाइसकेपछि भने टोकलेकी आमाको रिस केही कम हुन्छ। यता भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने भूपेन्द्रका बुवा पनि गाउँतिर आइसकेका छन्। वास्तवमा गाउँमा बालकुमारी मात्र हुन्छन् अनि उनी भने भूपेन्द्रको हेरविचार गर्नको लागि भनेर सहर गएका हुन्छन्। अनि भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक भइसकेपछि भने भूपेन्द्रका बुवा अहिले गाउँ फर्किसकेका छन्। यसरी बुवा गाउँ फर्किँदाखेरि भने भुन्टी धेरै दुखी हुन्छन् अनि भूपेन्द्रले आएर भुन्टीलाई सम्झाउँछन्। उता भूपेन्द्र भने काम गर्नको लागि अफिस गएका हुन्छन्, तर भूपेन्द्र काम गर्न छोडेर आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई सजाय दिनको लागि ती दुई आक्रमणकारीहरू भए ठाउँमा जान्छन्। उता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू भने भूपेन्द्रको व्यापार त अहिले घाटामा गइरहेको छ रे अनि हाम्रो योजना अहिले सफल भइसक्यो, अब भने फेरि पनि भूपेन्द्रको व्यापार घाटामा पुर्याएर हामीले भूपेन्द्रलाई रित्तै झोला बोकाएर गाउँतिर पठाउनु पर्छ भन्दै ती दुई आक्रमणकारीहरू एकअर्कामा सल्लाह गरेर बसिरहेका हुन्छन्। त्यही क्रममा भूपेन्द्र भने त्यहाँनिर आइपुग्छन्। यसरी आफू अगाडि भूपेन्द्रलाई अचानक देख्दा ती दुई आक्रमणकारीहरू भने धेरै नै डराउँछन्। यतिकैमा भुन्टी सिरियलको नयाँ भाग सकिएको छ। भूपेन्द्र आफैले ती दुई आक्रमणकारीहरूलाई सजाय दिन्छन् अथवा भूपेन्द्रले कानुनी सहायता लिन्छन् भन्ने कुरा हामीले अझसम्म पनि थाहा पाउन सकेका छैनौँ। यो कुरा भने हामीले आज आउने भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। साथीहरू, आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला त, आउनुहोस् यो विषयमा चर्चा गरौँ। सायद आज आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफैले नै ती दुई आक्रमणकारीहरूलाई सजाय दिन्छन् होला। तपाईँहरूलाई के लाग्छ तल कमेन्टमा।